आशिका तामाङले त्यत्रो नाम चलाउँदै गर्दाखेरि तपाईहरु किन गुमनाम भने क्या?
कस्तो कुरा गर्नुहुन्छ। हामी दिदी भनेको त एकदमै महान हो नि त, देशको लागि धेरै गरिराख्नु भएको छ, उहाँसँग सबैको साथ सपोर्ट छ।
तपाईँ उहाँको फ्यान पनि हो।
अब हामी भनेको त धेरै पछिको, हामी त उहाँको अगाडि त हामी त धेरै पछिको बच्चा हो नि त। हामी पनि अब कोसिस गर्दैछौँ केही गर्ने भने, सबै कुरा एकैचोटि जाने होइन नि त, थोरै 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 गरेर हामीले त्यो लेभलसम्म जाने हो नि त।
स्कुलको ड्रेसमा जानुभएको थियो होइन?
कस्तो हावा कुरा, म कि स्कुल पढ्ने बच्चा हो र यार स्कुलको ड्रेस जाने?
त्यो डल चोर्ने ठ्याक्कै तपाईँको यतापट्टि फोटो,
अहिले मारिदिन्छु म, डल चोरे चोर्ने एउटाले मलाई दोष दिने यार, बङ्गालसँग झारिदिन्छ त अहिले भित्तामा टाँसिनु पर्ला।
तपाईँको फोटो एकातिर, एउटा डल चोर्नेको त्यो भिडियो एकातिर राखेका थिए नि त, त्यो देखेर सोधेको हो।
ल निकाल्नु मेरो फोटो कहाँ छ? ए क्या हावा कुरा नगर्ने है तपाईँले नै अहिले क्यामेराको इन्स्ट्यान्ट भाँचिने गरी यहीँबाट राम्रो धुलाई खाएर जाला अहिले तपाईँ।
डल चोर्ने तपाईँ हो कि होइन?
होइन, म धान खाने मुखो चोर चोर पाउने भ्यागुतो भने जस्तै को कसले के के चोरे यार, को कसले के के गरे अनि मलाई दोष दिएर हुन्छ?
त्यसो भए त्यो डल चोर्ने त्यो भाइरल त्यो डल लिएर हिँड्ने तपाईँ होइन।
के प्रुफ छ त मैले लिएको भनेर?
त्यस तपाईँको एउटा त्यो भिडियो र तपाईँको फोटो एकातिर, त्यो फोटो र भिडियो सँगै राखेर भाइरल बनाएको थिएँ क्या।
प्रुफ लिएर आउनुहोस् न त। कसले बनायो? मैले त देखाएको छैन आजसम्म, तपाईँले देखेर हुन्छ?
अब म एकछिनपछि तपाईँले त्यो देखाइदिउँला होइन? त्यसो भए तपाईँ होइन, तपाईँ जस्तै जस्तै देखिने क्या।
म होइन।
अब
अब म जस्तो त लाखौँ मान्छेलाई के मैले गरे हो त अनि?
आवाज मात्रै फरक थियो, अनुहार त त्यही थियो, कपाल त फरक थियो।
कपाल उसको सिल्की छ, मेरो यस्तो जगल्टा छ, कसरी मिल्यो कपाल?
त्यसो भए होइन, कन्फर्मै होइन, 100% होइन।
होइन होइन, 100% होइन। ल पछि त्यो
अर्काको बुढा बिगार्ने भनेर गाली आउँछ नि तपाईँलाई।
मैले घरमा गएर थुतेर ल्याएको हो र अर्काको बुढा बिगार्ने भने कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ पनि? तपाईँहरूले मेरो इन्टरभ्यू लिन आउनुहुन्छ कि तपाईँहरूलाई मैले बिगारेर ल्याएको हो यहाँ?
तपाईँले बिगार्नुहुन्न अर्काको बुढाहरू,
म किन बिगार्नु अर्काको बुढा? आफ्नै बुहारीले छोडेर गइसक्यो यार, अर्का बुढा बिगारेर के काम मलाई? आफ्नो त आफ्नो हुन सकेन, अर्काको झन् के आफ्नो हुन्छ?
रमाइलो त अर्कै बुढासँग हुन्छ अरे भन्छन् त।
ठ्याक्कै भनिस् तपाईँ आफ्नो बुढी छोडेर अर्का बुढीसँग जाँदो रहेछ। हेर्नु है भाउजू, त्यो दाइको ढाडसाड अलि कता कता सोधो छ, बङ्गाउँदा हुन्छ।
हस्, धन्यवाद, समय संवादको लागि धन्यवाद।
आफ्नो कुरा आएपछि त धन्य। अनि ट्याटो त्योभन्दा भित्र अझै हेर्न मिल्दैन भनेर कमेन्ट आएको केटीको आइडीबाट। अनि मैले यसो हेर्छु त केटीको आइडी छ ए भने, अनि भिडियो बनाएँ। होइन हो म्याम हो कि सर हो, ट्याटो चाहिँ म्याम तपाईँको, अब मेरो ट्याटो भित्र बाहिर जता भए पनि हेर्न मन चाहिँ कसलाई लाग्यो, तपाईँको बुढालाई कि तपाईँलाई भनेर भने। अनि पछि अब बुढालाई हेर्न मन लाग्यो भने आफ्नो बुढा सम्हाल्नु, अब के हो कुरो थाहै भएन। अब तपाईँलाई नै हेर्न मन लाग्यो भने अब के भन्नु हे भगवान् भनेर त्यस्तै त्यस्तै के के टाइपको मैले भिडियो बनाएको थिएँ। नराम्रो कमेन्ट चाहिँ यो कसले गर्दो रहेछ भनेर म वेटिङमा बसिरहेको हुन्छु। अनि फेरि यसो आइडी हेर्छु, भित्र गएर को छ त मान्छे, केटी मान्छे चाहिँ केटा मान्छे छ, यसो हेर्छु।
अहिले फोहोर बोल्ने, उच्छृङ्खल फोहोर बोल्ने चाहिँ केटै मान्छे नै हुन् होइन, केटीभन्दा पनि भन्छन्।
केटी मान्छेले पनि भन्छ मलाई, केटी मान्छेले पनि नराम्रो शब्दहरू युज गर्छ।
अनि त्यसलाई तपाईँले गाली अथवा तपाईँ इटको जवाब पत्थरले होइन कि तपाईँ फुलको फुलले दिनुहुन्छ जवाब होइन? खुब मजा आउँछ। एकातिर उसको इन्सल्ट पनि भयो, एकातिर आफू रमाइलो पनि भयो, त्यही कमेन्टको कारणले गर्दा आफ्नो व्यापार पनि चल्यो होइन?
आफूले एउटा
खुब मजा लाग्छ तपाईँलाई।
हो
हजारौँमा त्यस्ता कमेन्टहरू कुन चाहिँले कस्तो कमेन्ट गरेको छ भने खोजेर त्यसैको रिप्लाई गर्नुहुन्छ होइन?
हजुर।
अनि के भन्छन् पछि उसको कमेन्ट रिप्लाई गरिसकेपछि त्यस्ता मान्छेले के भन्छन्? सरी त्यो फालिदेऊ मैले यस्तो।
होइन, त्यो एकचोटि मात्रै आएको थियो एउटा भिडियो, कुन भन्दाखेरि त्यो अहिले पनि छ होला मेरो आइडीको मुनि मुनितिर।
माया तपाईँका पहिलो मायाबाट तपाईँले धोका खाइसकेपछि दोस्रो माया गर्नुभयो कि गर्नु भएको छैन?
नाइ अह
नटारे भन्नुहोस् है।
नढाडी भनेको कहाँ गएर केही प्रुफ छ ल मैले माया गरेको भनेर? तर माया पिरित मबाट अह कस्तो विवाह त, अब माया नै नभएपछि विवाह त्यत्तिकै त्यो के भने है त।
विवाह। हामीसँग विशेष संवादको लागि ट्याटोवाली उर्फ माया डाङ्गी हुनुहुन्छ। म उहाँसँग कुराकानीमा जोडिन चाहन्छु। नमस्ते, स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर दाइ, सन्चै एकदमै।
कपालमा जमरा लगाउनु भएछ।
अब यो चाहिँ टिका भएन जमरा उमारेर अब टाउकोमै जमरा उमार्ने,
दसैँ आउन एक हप्ता बाँकी छ, तपाईँले जमरा सिउनु भयो कि त्यो कपाललाई चाहिँ जमरा बनाउनु भयो?
कपाललाई चाहिँ जमरा बनाइदियो।
जमराभित्र जुम्रा पनि छ कि?
छ्या होइन है, जुम्रा या ठ्याक्कै बेइज्जत न।
कति महिना भयो तपाईँले ननुहाएको भन्नुहोस् त?
अस्ति भर्खर बनाएर आउँदैछु कपाल, आज 3 दिन हुँदैछ, तपाईँ चाहिँ महिनाको कुरा नगर्नु न।
त्यो हेर्दै गर्दाखेरि त लट्टा लट्टा परेको, वर्षौँसम्म ननुहाएको जस्तो देखिन्छ। उडिस पनि त्यहीँभित्र बसेको छ।
छ्या
उडिसले गुड लगायो भने त्यो गुड देख्नु भएको छ? उडिसका त्यो अन्डाहरू देख्नु भएको छ तपाईँले?
नै छैन।
डेन्जर हुन्छ। तपाईँको त्यो कपाल हेर्दाखेरि त्यहाँ हुडिसले बच्चा जन्माएको छ कि जस्तो लाग्छ।
हो ल, उडिसले बच्चा जन्मायो भने क्यामराम्यान तपाईँ नै खिच्नुपर्छ है त भिडियो।
के छ दसैँ आउनु लाग्यो, के विशेष त होला नि?
अब दसैँमा के विशेष मतलब?
अब ट्याटोवाली माया डाङ्गी आशिका तामाङको के भन्छ त्यो बाटो पछ्याउने रे, सहयोग गर्दै हिँड्ने रे भन्ने खालको कुराकानी सुनिन आएछ।
हजुर,
एनजिओ खोल्ने रे, संस्था दर्ता गर्ने रे भन्ने खालको कुराकानी आएछ नि।
अब त्यो त अब समय आएपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि, पहिल्यै किन भन्नु पर्यो?
विशेष यो संस्था दर्ता गर्ने अनि सहयोग दर्ता गर्नेमा सहयोगी दाताहरू फन्ड जम्मा गर्ने कुरा पनि हुन्छ। मायासँगै छ त्यो पैसा गरिब दुखीलाई दिने अथवा तपाईँले डोनरहरू समात्नुहुन्छ, के छ?
अहिलेसम्म त्यस्तो डोनरहरू कोही पनि अब भेटेको छैन, समातेको छैन। अब जति ठाउँमा पनि मैले सहयोग गरेको भिडियोहरू बनाइरहेको हुन्छु, त्यो म व्यक्तिगत आफ्नो तर्फबाट गरिरहेको हो। अब पछाडिको दिनहरूमा हेरौँ के हुन्छ।
जेनजी आन्दोलनका घाइतेहरू, शहीद परिवारहरूलाई,
त्यो बेलामा त मलाई त ढोकाबाटै बाहिर निस्किनु डर लाग्यो, अब के को आन्दोलन भन्नुहुन्छ हौ?
पीडितहरूलाई दिनुपर्ने थियो नि त, तपाईँले त्यस्तो गर्नु भएन।
अब त्यो बेलामा बाटोबाट निस्किनै गाह्रो थियो, जान त मन थियो नि, के गर्नु। सिभिल हस्पिटलमा ब्लडको खाँचो कति आवश्यक परिरहेको थियो, त्यो बेला जान भ्याइएन। अनि अब आशिका दिदी त्यति बेला हाम्रै अगाडिबाट जान लाग्नु भएको थियो, जानै पाउनु भएको थिएन बिचरा। त्यो भिडियो मैले पनि हालिरहेको थिएँ टिकटकमा। अनि अब हामी झन् कहाँबाट जान सक्नु, न साधन न केही। त्यही हो, अब सहयोग गर्न त धेरै मन थियो त्यो बेला पनि, अब अलिकति माहौल त्यस्तो भएर अलिकति आफूसँग साधन पनि भएन, प्लस अब साथीभाइहरू।
तपाईँ करोडौँको व्यापार गर्नुहुन्छ, पैसा टन्न कमाउनु भएको छ, अलिकति यसो
तपाईँ यो करोडौँ नभन्नु त, तपाईँको यो करोडौँ करोडौँले मलाई लास्टमा रोडमा ल्याउला जस्तो छ, यो करोडौँको नभन्नु होइन, जे भन्छ होइन।
यत्रो स्पा छ, रेस्टुरेन्ट क्याफे चलाउनु भएको छ।
स्पा छ, रेस्टुरेन्ट छ, तर यस्तो हो कि अब सबै कुरा मेरो लोनहरू तिर्दै, मेरो घर भाडा तिर्दै, भाइ बहिनीहरूको स्यालेरी दिँदै, अब घर परिवार हेर्दै, मेरो पनि बाबा अस्ति भर्खर देख्नु भएको छ त्यस्तो हालतमा नेपाल आउनु भएको छ, औषधि उपचार गर्नु पर्यो, आफूलाई हरेक कुराको भाइ बहिनीहरूको लागि हेर्नु पर्यो। अब त्यो सबै गरेर अलिकति अब बचत भएको हुन्छ, त्योबाट पनि मैले अब जो नाजुक स्थितिमा हुनुहुन्छ, जसलाई अब धेरै गाह्रो परेको हुन्छ, घर समस्याहरू यताउता, त्यस्तोमा चाहिँ अलिअलि मैले सके जति सहयोग गरिरहेको हुन्छु। जस्तै अब हात खुट्टा नचल्ने, अब औषधि उपचारको लागि त्यस्तोमा चाहिँ अब त्यही पैसाबाट थोरै थोरै छुट्याएर मैले सहयोग गरिरहेको हुन्छु। त्यो मसँग करोडपति भएर होइन नि त,
यो सहयोग चाहिँ गरिराख्नु भएको छ।
खुसी लाग्छ।
तपाईँ माया डाङ्गीलाई ट्याटोवाली मसाजवाली भन्दा पनि पछि समाजसेवी भनेर हामीले देख्न पाउने हो कि के हो?
हजुर, होइन, मसाजवालीबाटै चिनेको मलाई खुसी
तपाईँले मसाजवाली भन्दै गर्दाखेरि कतिपयले कस्तो अलिकति छुट्टै नजरले हेर्छन्, तर त्यस्तो भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
होइन। यस्तो हो, अब राम्रो एकदम मेरो कामलाई इज्जत गरेर मसाजवाली भन्दा मलाई खुसी लाग्छ, तर मेरो कामलाई गिराएर यस्तो उस्तो भनेर त्यो गिराएर बोल्दा चाहिँ मलाई रिस उठ्छ।
किन?
अब किनकि कामलाई किन गिराउनु त, काम कहिले सानो ठुलो हो त? काम गरेर खाने हो, बरु चोरेर लुटेर पो खानु भएन त। काम गरेर खाने हो, काम कुनै पनि काम सानो ठुलो हुँदैन, त्यसलाई अब यस्तो उस्तो भन्न मिलेन नि त, होइन र? कि कसो?
त्यो पनि ठिकै हो।
मैले चाहिँ के भन्छु भने चाहे जुनसुकै काम भयो भने कामलाई नव्यक्ताउ भन्छु क्या। त्यो लुटेर चोरेर
काम गलत हुँदैन, मान्छे चाहिँ गलत हुन्छ।
होला कुनै मान्छेहरूले गलत तरिकाले, अब त्यही त हो नि, अब सबै मान्छे एउटै सोचको त हुँदैन नि त। कसैले राम्रै कामलाई पनि नराम्रो तरिकाले लगिरहेको हुन्छ होइन, अब कसैले अब कस्तै तरिकाले, आफ्नो आफ्नो विचार हो, तर त्यस्तो चाहिँ गर्नु भएन, राम्रै तरिकाले सबै कुरा सही तरिकाले बुझ्नु पर्यो।
तपाईँ पनि जेनजी पुस्ताको युवती हुनुहुन्छ, आन्दोलनमा त देखिएन नि तपाईँ, समर्थन छैन कि क्या हो?
होइन, समर्थन त अब किन नहुनु, अब छ, त्यस्तो होइन। अब एक्लो भइयो नि त, एक्लै भइयो, साथीभाइहरू त्यस्तो भएन, साधनहरू भएन, गाडी केही पनि चलेको थिएन, अनि कसरी जानु अब यहीँ।
पहिलो दिनको आन्दोलनमा त जानुभएको थियो।
पहिलो दिनको आन्दोलनमा त मेरो दिदीको ठेला त्यही बानेश्वरमै थियो, अनि त्यति बेला गएको, आँखै अगाडि दुईजनालाई गोली लाग्दाखेरि म त त्यही तर्सेर भागेको।
तपाईँ अब पैसावाली, तपाईँले जसरी पनि त जान सक्नुहुन्थ्यो नि त।
कस्तो पैसा वाली
पैसा हुने मान्छेसँग साधन कसरी हुँदैन, त्यो अलिकति नसुहाउने कुरा नगर्नुहोस् न।
के तपाईँ
तपाईँसँग एउटा गाडी किनेर गाडी चलाएर हिँड्ने ल्याकत छ, त्यो हामीले देखाएको छौँ नि।
ल तपाईँ किनिदिनु, म चढिहाल्छु नि गाडी त, कुन सा ठुलो कुरा हो र? तपाईँ पनि त यत्रो होइन पैसा कमाउने मान्छे यत्रो, अब हामी जस्तो व्यापार बिजनेस नगरे पनि तपाईँ त पैसा टन्नै कमाउनुहुन्छ नि त। तपाईँ किनिदिनु त्यो गाडीमा म चढेर जाउँला नि त, ठाउँ ठाउँमा सहयोग लगेर जानु पर्दा।
त्यो पनि ठिकै हो, कुरा त ठिकै गर्नुभयो, तर तपाईँकै विषयमा गरेको कुरा हो।
होइन, मसँग त्यति होइन,
तपाईँले साधन किन्न सक्नुहुन्छ, साधन लिएर हिँड्न सक्नुहुन्छ। आशिका तामाङ हेर्नुहोस् त, एकजना ड्राइभर राख्नु भएको छ, मेरो भाइ कान्छा भन्दै हिँड्नु भएको छ।
उहाँ जति त म छैन नि त।
कसरी हुँदैन?
उहाँ जति म छैन।
तपाईँ पनि एउटा नारी हो, उहाँ पनि नारी हो।
हो बट उहाँले
एउटा आशिका तामाङले त्यत्रो नाम चलाउँदै गर्दाखेरि तपाईँहरू किन गुमनाम भने क्या?
कस्तो कुरा गर्नुहुन्छ। हामी दिदी भनेको त एकदमै महान हो नि त, देशको लागि धेरै गरिराख्नु भएको छ, उहाँसँग सबैको साथ सपोर्ट छ।
तपाईँ उहाँको फ्यान पनि हो।
अब हामी भनेको त धेरै पछिको, हामी त उहाँको अगाडि त हामी त धेरै पछिको बच्चा हो नि त। हामी पनि अब कोसिस गर्दैछौँ केही गर्ने भने, सबै कुरा एकैचोटि जाने होइन नि त, थोरै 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 गरेर हामीले त्यो लेभलसम्म जाने हो नि त।
माया, तपाईँका फ्यान फलोवर्सहरू धेरै छन्, धेरैले साथ सपोर्ट गर्छन्, एउटा साहसी मेहनतीली छोरी मान्छे भनेर धेरैले सपोर्ट गर्छन्।
हजुर
तर कतिपय मान्छेले तपाईँले यतिसम्म गिरेर कुरा गर्छन्, यतिसम्म गिरेर गाली गर्छन्, त्यसलाई के भन्नुहुन्छ ल भन्नुहोस् त?
हजुर। अब मलाई गाली गर्ने मान्छेलाई त म धन्यवाद दिन्छु,
रिसाउनुहुन्न तपाईँ?
म रिसाउँदिनँ। होइन फेस टु फेस होइन, फेस टु फेस आएर यस्तै अब म यहाँ बसिरहेको बेला हिँडिरहेको बेलामा जस्तै अब आएर नराम्रै वचन भन्छ भने त्यो सहेर बस्नु त होइन कसैले पनि है।
तर हामीले कहिलेकाहीँ रिसाएको देखाएको छौँ है माया।
त्यसलाई अब किन यस्तो भन्नुभयो त भनेर हामी सुल्झाउनेतिर लाग्ने हो। त्यहाँ अब रिसाएर कराएर केही कामै छैन नि। अब उसको दिमागले जहाँसम्म सोच्यो, जहाँसम्म उसको सोच्ने क्षमता छ दिमागको, त्यतिसम्म सोच्ने मलाई भन्ने हो होइन। आफूले गर्न बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बन्न दिँदैन भन्छ नि, त्यस्तै हो। न आफूले गरी खान सक्ने, न अरूलाई गरेर अब खाउँ न त भन्दाखेरि न अरूलाई सपोर्ट गर्ने, त्यो छैन नभएको मान्छे हो क्या त्यस्तो भनेको। अब त्यो दिमागै नभएको मान्छे त्यो अब त्यस्तै अब एउटा हुन्छ नि, अब चोरेर लुटेर खान पल्केको मान्छेले मात्रै हो क्या त्यसरी अर्काको बेइज्जत गर्दै हिँड्ने, अर्कालाई गिराउँदै, अर्काले गरेको कामलाई गाली गर्दै हिँड्ने, अरूलाई नराम्रो भन्दै हिँड्ने होइन। मैले चोरेर लुटेर कसैलाई ठगेर है कसैलाई कुटपिट गरेर खाएको थिएँ भनेपछि ल त्यो गाली मलाई गर्नु एकदम सही थियो, तर मैले त्यस्तो गरेको छैन नि त, किन गाली गर्नु?
तर तपाईँ पहिलो दिनको आन्दोलनमा जानुभयो, दोस्रो दिनको आन्दोलनमा जानुभयो कि जानु भएन जेएनजीको आन्दोलनमा?
दोस्रो दिनको आन्दोलनमा पनि अब त्यो बेला त कर्फ्यू लागेको थियो, सबै कुरा बन्द गर्नुपर्ने थियो, पसलहरू पनि हाम्रो 3 दिन चाहिँ बन्द भयो। अनि 3 दिन बन्द गर्दाखेरि अब पहिलो दिन पनि हाम्रो बन्दै थियो, दोस्रो तेस्रो दिनसम्म बन्द भयो। डरले पनि हामी अलिकति अब किन यस्तो बेलामा खोल्नु त भनेर हामीले खोलेनौँ। अनि दोस्रो दिनको आन्दोलनमा पनि गयौँ हामी, अब सबैजना यहाँ त
जानुभयो नि होइन? तपाईँ स्कुलको ड्रेसमा जानुभएको थियो होइन?
कस्तो हावा कुरा, म कि स्कुल पढ्ने बच्चा हो र यार, स्कुलको ड्रेस जाने
त्यो डल चोर्ने ठ्याक्कै तपाईँको यतापट्टि फोटो,
आएर मारिदिन्छु म, डल चोरे चोर्ने एउटाले मलाई दोष दिने यार, बङ्गालसँग झारिदिन्छ त अहिले भित्तामा टाँस्नु पर्ला।
तपाईँको फोटो एकातिर, एउटा डल चोर्नेको त्यो भिडियो एकातिर राखेका थिए नि त, त्यो देखेर सोधेको हो
ल निकाल्नु मेरो फोटो कहाँ छ? ए क्या हावा कुरा नगर्ने है तपाईँले नै अहिले क्यामेराको इन्स्ट्यान्ट भाँच्चिने गरी यहीँबाट राम्रो धुलाई खाएर जाला अहिले तपाईँ अहिले।
होइन? अलिकति दर्शकले तपाईँको फ्यान फलोवर्स हो कि होइन एकचोटि बुझिदिनुहोस्, गएर कुराकानी गरिदिनुहोस् भन्ने कारणले गर्दाखेरि हामी आएका हौँ।
ठ्याक होइन, म धान खाने मुखो चोर चोर पाउने भ्यागुतो भने जस्तै को कसले के के चोरे यार, को कसले के के गरे अनि मलाई दोष दिएर हुन्छ?
त्यो डल चोर्ने तपाईँ हो कि होइन? त्यो त्यसो भए त्यो डल चोर्ने त्यो भाइरल त्यो डल लिएर हिँड्ने तपाईँ होइन।
के प्रुफ छ त मैले लिएको भनेर?
त्यस तपाईँको एउटा त्यो भिडियो र तपाईँको फोटो एकातिर, त्यो फोटो र भिडियो सँगै राखेर भाइरल बनाएको थिएँ क्या।
प्रुफ लिएर आउनुहोस् न त। कसले बनायो? मैले त देखाएको छैन आजसम्म, तपाईँले देखेको हुन्छ?
अब म एकछिनपछि तपाईँले त्यो देखाइदिउँला होइन? त्यसो भए तपाईँ होइन, तपाईँ जस्तै जस्तो देखिने क्या।
म होइन।
अब
अब म जस्तो त लाखौँ मान्छेलाई के मैले गरे हो त अनि?
आवाज मात्रै फरक थियो, अनुहार त त्यही थियो, कपाल त फरक थियो।
कपाल उसको सिल्की छ, मेरो यस्तो जगल्टा छ, कसरी मिल्यो कपाल?
त्यसो भए होइन, कन्फर्मै होइन, 100% होइन।
होइन होइन, 100% होइन। ल
धेरैले गेस गरेका छन् तपाईँ नि हो भनेर।
के म कसले गर्यो भन्नु त? प्रुफ चाहियो नि त मैले चोर्यो भनेर। डल त क्या एउटा सुईको धागो चोरेको छ भने नि त्यहाँ उ गर्नु पर्यो। आन्दोलनमा त नगए होइन, सबै हाम्रो यहाँको वरिपरिको पसलहरू सबै बन्द गरेर सबजना हामी यहाँ हाम्रो माथि बस्ने दिदीहरू हामी सबैजना सँगै जोरपाटीतिर यता बौद्धसम्म पुगेको हामी नगए। अनि त्यहाँको माहौल बढी त्यो अलिकति त्यस्तै भएको कारणले हामी फेरि फर्केर आयौँ, रुममा बस्यौँ। त्यति बेला मेरो खुट्टा पनि फ्र्याक्चर भएको थियो, म राम्रोसँग हिँड्न पनि सक्दिनँ थिएँ। त्यही खुट्टा फ्र्याक्चर भएको होइन, खुट्टा चाहिँ फ्र्याक्चर भएको थियो अलिकति भर्याङमा लडेर नि।
ए तपाईँको पनि फ्र्याक्चर भयो, गोली नै लाग्यो हो कि के गर्दाखेरि? ए त्यो भिडभाडमा तपाईँ बज्नु भएछ।
अनि होइन होइन, त्यहाँ चाहिँ अलिकति मेरो खुट्टाको प्रब्लमले नि म धेरै हिँड्न सकिनँ।
त्यो आन्दोलनमा 2 दिनसम्म सहभागी हुनुभयो तपाईँ पनि।
गयो हेऱ्यौँ अब अलिकति
पुलिसको भाटे चुडाइ परेको परेन तपाईँमाथि?
होइन त्यस्तो भयो।
भाटे कारबाही भएन, भएको भए
त्यतिसम्म अब उ गर्नलाई हामी गएनौँ पनि त। अब जेन्जी भन्दैमा तपाईँको तोडफोड गरेर तपाईँको झै झगडा गरेर जेन्जी होइन नि त।
भित्र गएन। तपाईँहरू माग मात्रै राख्न जानुभएको थियो, तोडफोड गर्न जानु भएन।
तोडफोड गरेर के पाइने हो त खै? आफ्नै देशको नोक्सान होइन।
ठिक छ, अब अन्त अन्त जे जे भयो अब त्योमा म अब त्यति उ गर्दिनँ।
यो चाहिँ
अब जे छ जे भयो राम्रैका लागि भयो, अगाडिको दिनहरूमा राम्रो होस्, हाम्रो देश पहिलाको भन्दा एकदम राम्रो हुन जाओस्, त्यतिमै खुसी छु।
तर माया एउटा कुरो हुन त आन्दोलनमा जे पनि हुन्छ होइन, कसैले पनि फुलका गुच्छा लिएर आन्दोलन गर्दैन होइन, कुनै धर्मग्रन्थ लिएर पाठ पढाउँदैन, त्यहाँ रिस आवेग पनि हुन्छ, त्यसैको घटना पनि होला त्यो पछिल्लो समय होइन।
हजुर। हजुर। हजुर।
तर यतिसम्म नेपालमा जेनजी पुस्ताका आन्दोलनले ऐतिहासिक धरोहरहरू जल्न पुगे, देशका मुख्य प्रशासनिक भवनहरू जल्न पुगे, यसमा तपाईँको के भन्नुहुन्छ?
अब यस्तो हो दाइ, अब सोसियल मिडियामा आफ्नो बोल्नु भनेकै अहिले भरे आफ्नो खुट्टामा आफै बन्चर राख्ने होइन। म यो विषयमा केही पनि भन्दिनँ, केही
नबोल्नु
भन्न मन भए पनि म भन्दिनँ दाइ, भन्न मन त छ अब
भन्न मन त छ नि तपाईँलाई, तपाईँको भित्र मुटु त जलिराखेको छ।
होइन, अलिकति दुःख त लाग्छ अब आफ्नो देश यस्तो तहस नहस भयो, ठिक छ, तर यो सब गर्नुभन्दा अगाडि जो जो नेताहरू थियो जसले भ्रष्टाचार धेरै गरेको थियो डाइरेक्ट ऊमाथि उ गर्नुपर्ने क्या। यस्तो अब एउटा हुन्छ नि, कति बच्चाको ज्यान गयो, कति मान्छेलाई गोली लाग्यो, त्यो सब गर्नुभन्दा त्यो सबै अब किन भयो त? अब सबै त्यो आन्दोलनमा जेनजी भनेर एउटा उक्साउने मान्छेहरू अब त्यो कुरा गरी साध्य छैन दाइ, छोडिदिनु भयो। अब जे भयो अब राम्रो होस्, राम्रैको लागि भयो, जे भयो
राम्रो राम्रो होला कि नहोला त? जेनजी पुस्ताका आन्दोलनहरूका जुन माग त पुरा हुँदैन भन्ने यस्ता कुरा पनि छन्।
भएन भने त्यही आन्दोलन दोहोऱ्याउँछन् होला फेरि। यो त 100% मलाई चाहिँ त्यस्तै लाग्छ।
जानुहुन्छ तपाईँ पनि त्यो आन्दोलन फेरि
अब खुट्टा फ्र्याक्चर भएको बेला त आन्दोलनमा गइयो भने अब त नजाने कुरै भएन नि, गइन्छ गइन्छ, तर त्यही हो, आफ्नो लिमिट क्रस चाहिँ गर्नु हुँदैन।
जानुहुन्छ?
आन्दोलनमा जाने हो, आफ्नो लिमिट क्रस चाहिँ गर्नु हुँदैन।
लिमिट क्रस भन्नाले?
जस्तै अब हामीले आन्दोलन गर्ने हो, हामी आफ्नो स्थानमा बसेर आन्दोलन गर्ने हो। जस्तै अब आन्दोलनमा गएको भनेर तपाईँको कसैको पर्सनल घरमा ढुङ्गा मुढा गर्ने, कसैलाई कुटपिट गर्ने, त्यो त्यस्तो टाइपको आन्दोलनमा होइन।
ठिक छ, अब देशको घटना राजनीतिक यी विषयहरू पछि कुराकानी गर्दै गरौँला।
हजुर।
तपाईँ फरक धारबाट यहाँसम्म सफलता हासिल गरेको एउटा माया डाङ्गी हो, त्यही कारणले गर्दाखेरि त्यतातिर धेरै मोड्न पनि चाहेनौँ। दसैँ कहाँ मनाउने?
होइन, मैले त्यो कुरै ननिकाल्ने भनेको थिएँ, तपाईँले कहाँ।
दसैँमा के छ प्लान? दसैँमा के छ योजना?
दसैँमा दाइ अब दसैँ यतै मनाउने हो। अनि अब हाम्रो दसैँको दिन पनि हाम्रो स्पाहरू सबै खुलै हुन्छ। अब दसैँमा
तपाईँ त सुदूरपश्चिमतिर घुम्न जाने कोहीसँग भन्ने खालको कुरा सुन्न आएको थियो नि।
अब घुम्न भन्नाले पनि त्यहाँ एउटा अब सहयोग लगेर ठ्याक्कै अब हामी कि त तिहार अगाडि कि त तिहार पछाडि अब हामी
सहयोग को को लिएर जाने, को को लिएर जाने हो? तपाईँको स्पेसल मान्छे छ अरे नि कोही हो?
छैन, त्यस्तो छैन। होइन, मैले त्यस्तो धेरै सहयोग होइन, त्यहाँ एउटा अब यस्तो बच्चा हुनुहुन्छ अरे नि त, एउटा बाबा म खोलामा के भएर त्यस्तै मैले पनि राम्रोसँग बुझेको छैन, म बुझ्नेछु। खोलामा यस्तै के भएर बाबा बितेको लगत्तै आमाले पनि छोडेर गएको, 4 वर्ष 5 वर्षको बच्चा, अनि त्यही माथि हजुरबा हजुरआमासँग बसेको र एकदमै नाजुक स्थिति, बिचरा बच्चालाई पढ्न समेत अब खान पनि एकदम गाह्रो भइरहेको छ अरे के। अनि मैले यो पनि उतैको हाम्रो दाइ हुनुहुन्छ एकजना, उहाँ दाइको मार्फत मैले यो कुरा थाहा भएको। अनि मैले दाइलाई भनेको अहिले लगत्तै त अब मैले यता हाम्रो एकजना दिदी हुनुहुन्छ जुन मैले पहिल्यैदेखि सहयोग गरिरहेको, उहाँको अहिले औषधि उपचार पनि बन्द भइरहेछ पैसाकै कारणले। अनि अहिले हामी उतातिर छौँ, अब यताको अलिकति सहज बनाइदिएर अनि त्यसपछि जाउँला, केही पैसा सहयोग लगेर केही खानेकुराहरू वर्ष दिनलाई पुग्ने है, त्यति बेलासम्म वर्ष दिनसम्म अलिकति समस्या नहोस् भनेर अब नहुन, अब त्यति बेलासम्म सहज होस् भन्ने तरिकाले हामी सहयोग लगेर जानेछौँ। अब एक महिनाको बिचमा हामी जान्छौँ। म एक महिना त्यही हो, अब लास्ट लास्टतिर जान्छौँ होला, कि तिहार अघि हुन्छ कि तिहार पछि हुन्छ।
पछिल्लो समय कुराकानी सुन्नमा आएको थियो, तपाईँको हुनुभएको एक्सले पनि कुराकानी गर्दै हुनुहुन्छ, एक्सले तपाईँको भिडियो फोटोसँग डुएट गर्नुहुन्छ, अहिले सम्बन्ध धेरै नजिक हुन पुग्यो रे भन्ने खालको कुरा सुन्नमा आएको छ।
ए होइन, ल तपाईँ फेरि हावा हावा नबोल्नु न।
अब त्यो हो या होइन भन्ने कुरा अब जस समस्या समाधान भइसक्यो भन्ने खालको कुरामा आएको छ।
छैन, त्यस्तो केही भएको छैन। अब मेरो एक्स जहाँ हुनुहुन्थ्यो त्यहीँ हुनुहुन्छ। अब जुन हालतमा मलाई छोडेर जानुभएको थियो अब म त्यही हालतमै छु होइन। कसैको अब त्यही त हो नि, अब माया गरेको थियो, माया गर्ने मान्छे छोडेर गयो, अब आउँछ भन्ने आश छैन। अब भोलिको दिनमा अब हेरौँ के हुन्छ अबको 5 वर्षमा।
श्रीमान बितेका स्त्रीहरूलाई विधुई भनिन्छ भनेदेखि श्रीमती बितेका श्रीमानहरूलाई के भनिन्छ थाहा छ तपाईँलाई? भनिदिनुहोस् न, थाहा छैन?
थाहा छैन के भने अरे, श्रीमती ए श्रीमान बितेको श्रीमतीलाई विधवा भन्छ भने श्रीमती बितेको श्रीमानलाई त्यो त मलाई पनि थाहा भएन।
थाहा भएन?
अब केटीलाई त विधवा भन्ने भयो, केटालाई के भन्छन्? अब विधवा भन्न त कमेन्ट गर्नुहोस्, मलाई थाहा भएन।
कमेन्ट गर्नुहोस्, कमेन्ट भन्नु न उत्तर। बोयफ्रेन्डले छोडेको गर्लफ्रेन्डलाई चाहिँ के भन्छ त?
तपाईँ पनि के के भन्छ?
तपाईँ त्यही हो नि त होइन?
मारेर फालिन्छ है मैले, जे पाए त्यो क्वेसन गर्नुहुन्छ यहाँ।
हो कि होइन भन्नुहोस्?
अब केटा त के भन्छन्, अब उसले मलाई छोडेर गयो, अब गएपछि सक्यो।
जिउँदै विधुवै भन्नुभएको भन्ने मिल्छ मिल्दैन?
मिल्छ मिल्छ, ल जिउँदै विधवा भएको, ल तपाईँले राखिदिएको नाम हो, तर त्यस्तो चाहिँ भन्न मिल्दैन, अलिकति मेरो पनि मन दुख्छ।
मन दुख्छ भन्ने हाँस्नुहुन्छ तपाईँ त।
होइन, त्यस्तो त भन्नु भएन नि त, उसले पो मलाई दुःख दियो त, मैले त उसलाई दुःख दिन चाहिनँ नि त।
छाउनु अहिले पनि इज्जत गर्नुहुन्छ, तपाईँ भनेर हजुर भनेर कुरा गर्नुहुन्छ।
अहिले पनि इज्जतै गर्छु हजुर भनेर।
तर साँच्चै त्यो पहिलो माया पहिल्यै माया हुँदो रहेछ होइन?
जस्तो जे भने नि, पहिलो माया भनेको पहिल्यै माया र पहिलो मायामा धोका पाइसकेपछि दोस्रो भनेको त कान समातेर उठबस गरेर त्यो कुरा एकदमै नहुँदो रहेछ। कदापि त्यो अब कुनै अर्को थर्ड पर्सन मान्छेसँग, दोस्रो मान्छेसँग अब यसले त छोडेर गइसक्यो अर्कोसँग लभ गरौँ है भन्ने त्यो आँट नआउँदो रहेछ।
पहिलो मायाबाट तपाईँले धोका खाइसकेपछि दोस्रो माया गर्नुभयो कि गर्नु भएको छैन?
नाइ अह
नटारे भन्नुहोस् है।
नढाडी भनेको कहाँ गएर केही प्रुफ छ ल मैले माया गरेको भनेर?
त्यो देखाउँदै त कसले गर्छ त?
छैन।
तपाईँ डेटिङ अस्ति कोसँग जानुभएको छ?
हेत्तेरिका फेरि हावा हावा कुरा जोड्नुभयो।
गर्नु भएको छ नि त्यसो भए दोस्रो माया
अह छैन, दोस्रो माया पिरी मबाट अह कस्तो विवाह त, अब माया नै नभएपछि विवाह त्यत्तिकै त्यो के भने है तपाईँ?
विवाह गर्ने योजना के गर्ने योजना
विवाह गर्ने योजना अब 5 वर्ष, यो मैले सुरुदेखि भन्दै आएको कुरा हो।
किन?
5 वर्षपछि त्यति बेलासम्म मेरो भाइ बहिनी पनि अलिकति पढाइ क्लियर हुन्छ, भाइ बहिनी पनि अलिकति जे सानोतिनो काम भने गरेर आमा बाउलाई हेर्न सक्ने उमेरमा पुग्छ, अनि त्यसपछि मात्रै म बिहे गर्ने हो।
कुरा त्यसो चल्दो रहेछ होइन?
त्योभन्दा अगाडि बिहे गरेर मेरो भाइ बहिनीको जिन्दगी बर्बाद हुँदैन, पढ्न पाउँदैनन्, उता बिरामी भएको बाउलाई औषधि कहाँबाट दिनु, कसले दिन्छ? अनि म बिहे गरेर जानु र मेरो बाउआमालाई मैले एकदम भन्छ नि एउटा त्यो बाउआमा नभएको बच्चाहरूलाई टुहुरा भन्छन् नि, हो त्यस्तै हालतमा हुन्छ क्या मेरो परिवार मैले बिहे गरेर गयो भने अहिले। त्यही भएर म अहिले बिहे गर्दिनँ।
एउटा कुरा के माया, तपाईँ अब युवती नै हुनुहुन्छ त, अब महिला त हुनुहुन्न होइन? अब पढाइ लेखा मान्छेले मात्रै व्यापार बिजनेस गर्छ भन्ने खालको कुरा एउटा भाष्य निर्माण भएको छ नेपाली समाजमा।
हजुर
तर तपाईँको पढाइ कति हो
होला, म त 5 क्लास पढेको हो, त्यति कुरा थाहा छैन, यत्रोचोटि इन्टरभ्यू लिनुहुन्छ 5 क्लास भनेको।
मात्रै? तर पनि तपाईँ यत्रो बिजनेस सम्हाल्नु भएको छ, बिजनेस सफल हुनु भएको छ, यसको पछाडिपट्टि कसको हात छ?
हजुर कसैको हात छैन, साँच्चै भनेको मेरो बाबुआमा अनि म हो।
ननाट्नुहोस् फेरि तपाईँ।
मेरो बाबुआमाले आफ्नो घरबाट जति सकिन्छ आफ्नो आफन्त इष्टमित्रसँग मलाई पैसा ब्याजमा खोजेर दिनुभएको, त्यो पैसा मैले आधी तिरिसकेँ। अहिले यति काठमाडौँमा भएको अलिअलि चाहिँ तिर्न बाँकी छ, बाँकी चाहिँ सबै तिरिसकेँ मैले। अब यो क्याफे बनाउँदा अलिअलि बाँकी छ, त्यो चाहिँ तिर्न बाँकी छ।
सकिँदो रहेछ नि गर्न चाह्यो भने होइन?
गऱ्यो भने चाह्यो भने त सकिँदो रहेछ, आफूले आँट चाहिँ गर्नु पर्छ।
तर तपाईँ जस्तै उमेर भएका युवा युवतीहरूले नेपालमा केही पनि गर्न सकिन्न भनेर विकल्पै नदेखेर विदेश जान्छन् भन्ने कुरा आएछ क्या।
तर यस्तो है फेरि हामीले दुःख गरे अनुसार हामीले सन्तुष्टि एकदम आनन्दले हामीले बिजनेस गरेर यहाँ बसेर खान त नपाउँदो रहेछ, सिधा कुरा। यति चाहिँ मैले अनुभव गरेको कुरा। गर्छु भनेर अगाडि बढ्छु, केही दुःख सङ्घर्ष गरेर आफ्नै देशमा केही व्यवसाय बिजनेस गर्छु भन्नेलाई त यस्तो त उस्तो त यो त ऊ भनेर गाली ग्लोज भन्नुहुन्छ, तपाईँको खुट्टा तान्ने मान्छे यस्तै हुँदो रहेछ। सजिलो त छैन गर्नलाई, तर आफू बलियो हुनुपर्दो रहेछ, आफू अलिकति हुन्छ नि आँटिलो हुनुपर्दो रहेछ।
है अनि
जसले जे भने पनि उनीहरूको कुरालाई इग्नोर गर्न सिक्नु पर्दो रहेछ। जसले जे भन्यो त्यतैतिर लाग्नु नहुँदो रहेछ। त्यो भयो भने चाहिँ बिजनेस गर्ने मान्छे पनि गयो, त्यो बिजनेस पनि गयो, सब सक्यो। त्यसो त्यो काम छैन।
अब माया फ्याट्टै भनिदिनुहोस्, मायाको यो स्पा सञ्चालन, स्पाका भिडियोहरू तपाईँले राखिराख्नुहुन्छ, यस्तो भिडियो राख्दै गर्दाखेरि के भन्छन् मान्छेले?
हजुर हजुर
तपाईँका फ्यान फलोवर्सहरूले कमेन्ट गर्नेहरूले उशृङ्खल कमेन्ट पनि आउँछ, कमेन्टहरू अलिक उशृङ्खल आउने कमेन्टहरूको विषयमा भनिदिनुहोस् फ्याट्टै।
के नै अब उस्तै नराम्रो कमेन्ट गर्ने मान्छेहरूलाई त अब त्यो देखेर डाहा भयो।
होइन, के के भनेर कमेन्ट गर्छन्
अब त्यो कमेन्ट त के के गर्छन् गर्छन् नि, होस्
भनिदिनु न, तपाईँले रिप्लाई पनि गरे हुन्छ नि कहिलेकाहीँ त।
गरे हुन्छु।
के भन्छन् भनिदिनुहोस् त, के भन्छन्?
नै म त्यो नराम्रो उनीहरूले बोल्यो त मलाई म किन बोल्ने, होस् छोडिदिनु।
तपाईँले टिकटक बनाउनुहुन्छ त्यसमा
रिप्लाई दिन्छु, तर मैले नराम्रो तरिकाले होइन राम्रो तरिकाले रिप्लाई दिएको हुन्छु।
मजा लाग्छ है त्यस्ता कमेन्टहरू आउँदाखेरि। तपाईँ रमाउनुहुन्छ त्यस्ता कमेन्ट आउँदा, कसले गर्ला भनेर बस्नुहुन्छ कि है?
नराम्रो कमेन्ट चाहिँ यो कसले गर्दो रहेछ भनेर म वेटिङमा बसिरहेको हुन्छु। अनि फेरि यसो आइडी हेर्छु, भित्र गएर को छ त मान्छे, केटी मान्छे छ कि केटा मान्छे छ, यसो हेर्छु।
अहिले फोहोर बोल्ने उच्छृङ्खल फोहोर बोल्ने चाहिँ केटै मान्छे नै हुन् होइन, केटीभन्दा पनि भन्छन्।
केटी मान्छेले पनि भन्छ मलाई, केटी मान्छेले पनि नराम्रो शब्दहरू युज गर्छ।
अनि त्यसलाई तपाईँले गाली अथवा तपाईँ इटको जवाब पत्थरले होइन कि तपाईँ फुलको फुलले दिनुहुन्छ जवाब होइन? खुब मजा आउँछ। एकातिर उसको इन्सल्ट पनि भयो, एकातिर आफू रमाइलो पनि भयो, त्यही कमेन्टको कारणले गर्दा आफ्नो व्यापार पनि चल्यो होइन?
आफूले एउटा
खुब मजा लाग्छ तपाईँलाई।
हो
हजारौँमा त्यस्ता कमेन्टहरू कुन चाहिँले कस्तो कमेन्ट गरेको छ भने खोजेर त्यसैको रिप्लाई गर्नुहुन्छ होइन?
हजुर।
अनि के भन्छन् पछि उसको कमेन्ट रिप्लाई गरिसकेपछि त्यस्ता मान्छेले के भन्छन्? सरी त्यो फालिदेऊ मैले यस्तो।
होइन, त्यो एकचोटि मात्रै आएको थियो एउटा भिडियो, कुन भन्दाखेरि त्यो अहिले पनि छ होला मेरो आइडीको मुनि मुनितिर, बहिनी ट्याटो त्योभन्दा भित्र अझै हेर्न मिल्दैन भनेर कमेन्ट आएको केटीको आइडीबाट। अनि मैले यसो हेर्छु त केटीको आइडी छ, ए भने अनि भिडियो बनाएँ। होइन हो म्याम हो कि सर हो, ट्याटो चाहिँ म्याम तपाईँको, अब मेरो ट्याटो भित्र बाहिर जता भए पनि हेर्न मन चाहिँ कसलाई लाग्यो, तपाईँको बुढालाई कि तपाईँलाई भनेर भने। अनि पछि अब बुढालाई हेर्न मन लाग्यो भने आफ्नो बुढा सम्हाल्नु, अब के हो कुरो थाहै भएन। अब तपाईँलाई नै हेर्न मन लाग्यो भने अब के भन्नु हे भगवान् भनेर त्यस्तै त्यस्तै के के टाइपको मैले भिडियो बनाएको थिएँ। पछि त्यो
अर्काको बुढा बिगार्ने भनेर गाली आउँछ नि तपाईँलाई।
मैले घरमा गएर थुतेर ल्याएको हो र अर्काको बुढा बिगार्ने भने कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ पनि। तपाईँहरूले मेरो इन्टरभ्यू लिन आउनुहुन्छ कि तपाईँहरूलाई मैले बिगारेर ल्याएको हो यहाँ?
तपाईँले बिगार्नुहुन्न अर्का बुढाहरू,
म किन बिगार्नु अर्काको बुढा? आफ्नै बुहारीले छोडेर गइसक्यो यार, अर्का बुढा बिगारेर के काम मलाई? आफ्नो त आफ्नो हुन सकेन, अर्काको झन् के आफ्नो हुन्छ?
रमाइलो त अर्कै बुढासँग हुन्छ अरे भन्छ नि त।
ठ्याक्कै भनेपछि तपाईँ आफ्नो बुढी छोडेर अर्का बुढीसँग जाँदो रहेछ। हेर्नु है भाउजू, त्यो दाइको ढाँसा अलि कता कता सोधेको छ, बङ्गाउँदा हुन्छ।
हस्, धन्यवाद, समय संवादको लागि धन्यवाद।
आफ्नो